सम्भव भएका बिरुवाहरू उपलब्ध गराउन सक्छु र घरको एउटा पुर्याउने गरी दिन सक्छु भन्ने कुरा मलाई मन्त्रीजीले वचन दिनुभयो। यहाँको सम्बन्धित वनका के भनेदेखि शाखामा के प्रशाखाहरूले अथवा यहाँको डिएफओ, रेन्जर आदि इत्यादिले पनि त्यो कुराहरूमा सहयोग गर्छौँ भन्नुभएको छ भने योसँग गाँसिएका अन्य कृषि मन्त्रालयसँग सम्बन्धित पनि बिरुवाहरूको कुराहरू गरेको छ। र मैले मूलत यहाँ पूर्व सांसद अथवा संविधान सभाका सदस्य एमालेका जिल्ला कमिटिका अध्यक्ष हाम्रो प्रेम गिरीजीसँग अलिक बढी कुराहरू भएको छ। उहाँले यहाँका सङ्घ संस्था वा खास गरिकन नगरपालिकाका मेयर उपमेयरहरूसँग सल्लाह गरेर यदि उपलब्ध हुन्छ बिरुवा भने म घर घरमा पुर्याउने व्यवस्थाको लागि म नगरपालिकाहरूसँग संयोजन गरेर कोअर्डिनेसन गरेर कामहरू गर्न सक्छु भनेर भन्नुभएको थियो र यहाँ पनि आइपुग्छु भन्नुभएको थियो। उहाँसँग अघि छोटो मेरो भेट भएको थियो, उहाँ धेरै व्यस्त हुनुहुन्थ्यो। म यहाँहरूलाई आजको दिन हामीले यो बिर्तामोड नगरपालिकाको प्रशासकीय भवनको उद्घाटन गर्दैछौँ। यो भवन आजबाट विधिवत रूपबाट यहाँ कार्य सञ्चालन गर्न लाग्दैछौँ। यही दिनको अवसर पारेर न्यूनतम पनि यो बिर्तामोड नगरपालिकाका दसैँवटा वडा, यद्यपि एउटा वडा यो निर्वाचन क्षेत्रभन्दा बाहिर छ तर पनि केही फरक परेन, दसैँवटा वडामा प्रत्येक घरमा उपयुक्त खालका बिरुवाहरू लगेर रोप्ने र त्यसलाई हुर्काउने र फलाउने र हरियाली पनि लिने, त्यसको फल पनि खाने गरी विकास गरौँ। सिङ्गो टिम, वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू लगायत यहाँको संस्था र अन्य सामाजिक सङ्घ संस्थालाई यसलाई अभियानको रूपबाट लैजाउँ। पोहोरको साल मैले कोसिस गर्दा ढिलो भयो, ढिलो भएकोले उपलब्ध गराउन सकिन्न भनेर भन्नुभएको थियो। अहिले पनि उहाँहरूको कुरा के छ भने मूल्य तिरेर हामीले ल्याउनुपर्छ, पैसा त हामीसँग छ सरकारमा त्यो बिरुवा दिने, तर किन्दाखेरि अब प्राय गरी नपाउने बेला भइसक्यो भनेको छ। ढिलो भयो भने फेरि अब त्यो हुर्किएर अगाडि बढ्न गाह्रो हुन्छ। त्यसैले घर घरमा एउटा न्यूनतम पनि एउटा बिरुवा अगाडि माने रोपेर हुर्काउँ र यहाँ बनि।